सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भनेपछि हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। मैले चाहिँ हजुरहरूलाई चाहिँ विशेष गरी आइपिओ सम्बन्धीको चाहिँ जानकारीमूलक भिडियो लिएर आउने गर्दछु। आज चाहिँ साथीहरू मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु, एसकेवाई प्यानलले पनि हाम्रो चाहिँ आइपिओ मिति तय गरिसकेको छ र यस आइपिओमा चाहिँ कसले आवेदन दिन सकिन्छ भन्दा यस आइपिओको चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूले र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूले चाहिँ यस आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुनेछ। र यस कम्पनीको चाहिँ हालको अवस्था के कस्तो रहेको छ, के कति किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको, यस विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। एसकेवाई प्यानल नेपालले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र पहिलो चरणमा चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। यस आइपिओमा चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। एसकेवाई प्यानल नेपालको कुरो गर्नुपर्दा यो कस्तो कम्पनी हो भन्दा यसले चाहिँ घर बनाउने काम, घरको निर्माण प्यानलको कामहरू गर्दछ। यसको चाहिँ यो हेर्ने हो भने दक्षिण कोरियाको चाहिँ एसकेवाई प्यानल कन्स्ट्रक्सनले चाहिँ यसले काम गरिरहेको छ। हाल नेपालमा चाहिँ यसले घरहरू निर्माणको कामहरू गरिरहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसले के कति किता आइपिओ निष्कासन गर्न लागेको भन्दा 1,30,89,36,100 रुपैयाँ बराबरको चाहिँ 40%ले हुन आउने चाहिँ 52,32,584 548ले चाहिँ यसले नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। यसमध्येमा चाहिँ 20% अर्थात् 2,61,62,700 किता यसले चाहिँ छुट्याइएको छ, जसमा चाहिँ 10% भनेको यसले 4,96,09,200 किता भने यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ 20%, आयोजना प्रभावित स्थानीयको बासिन्दाको कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ आयोजना स्थानीय बासिन्दाहरूको लागि यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागिको कुरो गर्नुपर्दाखेरि चाहिँ 4,96,092 किता यसले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ भने कर्मचारीको लागि पनि यसले चाहिँ छुट्याएको हुन्छ। कर्मचारीको लागि कुरो गर्नुपर्दाखेरि चाहिँ 1,39,127 किता छुट्याएको छ भने सामूहिक लगानी कोषको लागि पनि छुट्याउनु पर्ने हुन्छ। सामूहिक लगानी कोषको लागि चाहिँ 2,48,546 किता रहेको छ। अब आयोजना प्रविधि स्थानीय यसले चाहिँ एसकेवाई प्यानलले चाहिँ यही हाम्रो भदौको चाहिँ 29 गतेदेखि वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्नेछ। भदौको 29 गतेदेखि असोजको 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको हो, जसमा चाहिँ वैदेशिक रोजगारको कुरो गर्नुपर्दाखेरि चाहिँ 4,97,012 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। र दोस्रो यसले कुरो गर्नुपर्दाखेरि चाहिँ स्थानीय बासिन्दाहरूको लागि कुरो गर्नुपर्दा 29 गतेदेखि चाहिँ यसले चाहिँ 16 गते असोजको 16 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ स्थानीय बासिन्दाहरूले, जसले चाहिँ चितवन जिल्लाको चाहिँ रत्ननगर नगरपालिकाकोले चाहिँ आवेदन दिन सक्नुहुनेछ आवेदन बासिन्दाहरूले, जुन चाहिँ यसको कार्यालय त्यहीँ रहेको छ। यसमा चाहिँ कुरो गर्नुपर्दा स्थानीय बासिन्दाको कुरो गर्नुपर्दाखेरि चाहिँ 2,61,629 किता चाहिँ यसले स्थानीय प्रविधि क्षेत्रको लागि चाहिँ छुट्याइएको छ। यस कितामा चाहिँ हामीले के कति किता आवेदन दिने भन्दा यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले 10 किताको लागि आवेदन दिनै पर्ने हुन्छ भने बढीमा चाहिँ हामीले 50,000 किताको लागि आवेदन दिन सक्नेछौँ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ इब्रा नेपालले चाहिँ यसलाई कुन रेटिङ प्रदान गरेको छ?
अब रेटिङको कुरो गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ इरा
नेपालले चाहिँ BB rating प्रदान गरेको छ, जसले कम्पनीको चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको, मध्यम सुरक्षित रहेको सङ्केत गर्दछ भने यसमा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। मैले एसकेवाई प्यानल नेपालको चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले र स्थानीय प्रविधि बासिन्दाहरूले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ भन्ने सम्पूर्ण जानकारी दिएँ भने अब चाहिँ अर्को रहेको छ, हामी सर्वसाधारणको लागि चाहिँ ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी नै छ। त्यसमा चाहिँ हाम्रो बुङ्गल हाइड्रो पावरले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस आइपिओमा चाहिँ के कति किता आवेदन परेको थियो र के कतिजनालाई नपर्नेछ भन्दा यसको विषयमा म थोरै जानकारी दिनेछु। बुङ्गल हाइड्रो पावरमा चाहिँ कुरो गर्नुपर्दा 22,53,254 जनाले चाहिँ आवेदन दिनुभएको छ, जसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 2,52,70,270 किताको लागि चाहिँ आवेदन दिनुभएको छ भने यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ चाहिँ नपर्नेको सङ्ख्याको कुरो गर्नुपर्दा धेरैजनालाई लगभग 20 लाखभन्दा बढीलाई चाहिँ आइपिओ नपर्ने देखिन्छ। मात्र आइपिओ पर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ 1,70,150 जनालाई मात्र 10 किताको दरले आइपिओ पर्नेछ भने आइपिओ चाहिँ नपर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 20,43,104 जनालाई चाहिँ आइपिओमा हात पर्ने छैन। र त्यस्तै अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो ब्याक टु ब्याक आइपिओ चाहिँ आउने एकदमै जारी नै छ। त्यसमा पनि अब हामीलाई चाहिँ आइपिओ चाहिँ पर्नु चाहिँ अब किनभने अहिले चाहिँ आइपिओमा चाहिँ एकदमै धेरै नै आवेदन दिने सङ्ख्या बढिरहेको छ, नयाँ लगानीकर्ताहरू बढिरहनु भएको छ। त्यस हिसाबले हेर्ने हो भने अब आइपिओमा जम्मा पर्ने भनेको 1 लाखलाई हुन्छ, कुनै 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 अब 2 लाखलाई पनि छ र सबैजनालाई पर्ने खालको पनि आइपिओ आउनेछ, जुन चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ। त्यसको चाहिँ आइपिओको पाइपलाइनमै रहेको छ। 76वटा भन्दा बेसी कम्पनीहरू चाहिँ अहिले आइपिओको चाहिँ पाइपलाइनमा रहेका छन्। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अर्को पनि फेरि आइपिओ चाहिँ आउन लागिसकेको छ, जुन रहेको छ सागर डिस्टिलरी। सागर डिस्टिलरीको कुरो गर्नुपर्दाखेरि चाहिँ मिति तय भइसकेको छ। यही भदौको 25 गतेदेखि 29 गतेसम्म चाहिँ यसले आइपिओ खुल्ला गर्ने मिति तय गरिसकेको छ। अब जे होस् हजुरहरूले आइपिओ भर्न नछोड्नुहोला, परिवारको भर्नुहोला, एकजना न एकजनालाई पर्ने चान्स रहन्छ। अब सागर डिस्टिलरीको कुरो गर्नुपर्दा यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ। यसले पनि मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जसमा चाहिँ कुरो गर्नुपर्दा चाहिँ 11,90,640 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब हामीलाई चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ आइपिओ खुल्दाखेरि चाहिँ पर्ने चान्स रहन्छ। यस म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरूले चाहिँ धेरै आइपिओ चाहिँ खुलाएको छैनन्, धेरै किताहरू खुलाएको छैनन्। त्यस हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई पर्ने चान्स चाहिँ कम रहने देखिन्छ। अब यसमा चाहिँ अब हजुरहरूले आइपिओ भर्न नछोड्नु होला। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई चाहिँ पर्ने चान्स रहन्छ भने नेपालमा रहनुहुने साथीहरूलाई चाहिँ अलिक पर्ने चान्स चाहिँ कमै रहन्छ, किनभने अहिले चाहिँ डिमेट खाताको खोल्नेको सङ्ख्याको कुरो गर्नुपर्दाखेरि लगभग लगभग 70 लाख पुगिसक्नु भएको छ। यसमा पनि अब सक्रिय चाहिँ 22-25 लाख जति चाहिँ 22 लाखबाट चाहिँ उभयले भर्नुहुन्छ, 22-23 लाखले त भर्नु नै भइरहेको छ र नयाँ नयाँ चाहिँ थपिने जारी नै छ। त्यस हिसाबले हेर्ने हो भने पर्ने चान्स चाहिँ अलिक कम नै रहने देखिन्छ। अब अहिले पनि झापा इनर्जीको चाहिँ हामीले चाहिँ आइपिओ भर्न सक्छौँ, जुन चाहिँ अहिले खुलिरहेको छ। हजुरहरूले चाहिँ कृपया भर्नुहोला, भेरिफाई भएको भएन भनेर चेक पनि गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई चाहिँ विशेष धन्यवाद भन्दै सेयर लाइक पनि गर्न नबिर्सनुहोला। धन्यवाद।